मेरो तपाईँलाई म एड्रेस दिन्छु, I will send you my address होइन, come to my home, okay.
तपाईँको होममा आउनु त्यस्तो थ्रेटनिङ गर्नु चाहँदैन भाइ, तर हेर भाइ, तिमी हामी भनेको एउटा विकासित देशमा आएर एउटा ठाउँमा बसेर यस्तो खालको कुरा नगर्नु भाइ।
तर दाइ हेर्नुहोस्, यहाँ सुन्नुहोस्, विकासितको कुरा होइन, विकसित र नन विकसितको कुरै छैन दाइ। तपाईँसँग मेरो पङ्ग छैन भने तपाईँ लुतेसँग जानुहोस्, फाइट खेल्नुहोस्, ओके होइन।
होइन, लुतेसँग लुतेको पङ्ख सिद्धिसक्यो। तपाईँ विचार गर्नु होला, सिद्धिसक्यो, किनभनेदेखि there is no पङ्ख है।
तपाईँको सुत्यो ल, तपाईँले होइन, तपाईँले सक्नुभयो
तपाईँ विचार गर्नु होला, तपाईँ विचार गर्नु होला, 3 महिनाभित्रमा उसको पङ्ख कहाँ पुग्दैछ म देखाइदिन्छु तपाईँलाई है। तपाईँ don't worry about लुतेको पङ्ख।
त्यो गर्नु ल, ल गरेर देखाउनु भएछ भने ल शेर्पा दाइले, एसी दाइले ल शेर्पाको छोराले गरेछ भने म त तपाईँलाई 100 ताल सलाम हान्छु ल।
तपाईँ 2019देखि त्यसको पासपोर्ट नागरिकता त्यसको कुन चाहिँले निकालेको छ, सबै मैले निकालेको।
फोटो त मैले निकालेको, फोटो त मैले निकालेको दाइ, तपाईँ त कुरा नगर्नु।
I'll tell you that है। फोटो त तिमीले निकालेको भाइ, तर तिमीलाई पनि त्यहाँ लेखेको छ, तिमी यो फोटो तिमी बाहेक कोहीसँग पनि थिएन, यो कहाँबाट आयो भनेर तिमीलाई पनि लेखेको थिएन। त्यो मेसेज मसँग पनि छ, त्यो सबै रेकर्डिङमा छ भाइ, don't worry about that.
तर दाइ तपाईँलाई अब लुते नराम्रो गर्छ भनेर मैले लुतेसँग त झगडा गर्न जाने कुरो होइन, लुते त मेरो भाइ हो होइन, भाइ नै भाइ नै हुन्छ।
होइन, नगर्नु भाइ, तिम्रो I never say that, I never say that. आफ्नो मेरो बाउको पनि शत्रु हुन्छ, मेरो बाउको शत्रुसँग म कहिले पनि लड्नु चाहँदैन, किनभनेदेखि मेरो बाउ पनि रङ हुनसक्छ।
त्यसो भए त दाइ, एसी दाइ, तपाईँलाई म एउटा कुरा भन्छु होइन, तपाईँलाई म रेस्पेक्ट
तर मैले के भन्नु खोजेको भने तपाईँले भने कि अघि आर्मी छ उसको यस्तो छ भने नि त, आर्मी भनेको त चोर्ने साथीहरू छन्, चोर्ने साथीहरू छन्। त्यो चोर्ने साथी भनेको यहाँ कतिवटा एकाउन्ट ह्याक गरेको छ, तपाईँलाई पनि थाहा छ भाइ।
होइन
त्यो किन ढाँट्ने? के भन्छ, दुबईमा जानुहोस् न, दुबईमा 3वटा ल केस छ। के कुरो तपाईँ किन मसँग कि त्यस्तो टक्कर खेल्नु चाहन्छ त? तपाईँलाई म उसको ब्याङ्कको एकाउन्ट 2019देखिको ट्रान्जेक्सन म देखाइदिन्छु, थाहा छ? You think I am kind of stupid?
होइन, यो यसमा AC दाईलाई फिटमेन्टको सपोर्टर पनि नभनौँ गाइज होइन, एसी दाई भनेको आफ्नै खुट्टामा उभिएर आएको हो होइन।
म गरेको छैन भाइ, गरेको छैन भाइ। मैले फिटमेन आफ्नै ठाउँमा छ, म आफ्नै ठाउँमा छ, तर मैले फिटमेनको सपोर्ट गरेको होइन भाइ। तिमी लेखेर राख्नु, मैले फिटमेनको सपोर्ट गरेको पनि होइन। तिमीहरू हिजो तिमीहरू राम्रो हुँदा पनि मैले सपोर्ट गरेको छैन। हेर भाइ, तिमीहरू दुईजना राम्रोसँग कुरा गरिरहेको थियो।
हो
आज पनि म कहिले पनि फिटमेनको लाइफमा गएर तिमी राइट हो भनेर मैले चाहिँ राज गुरुङको केटी गरेर हिँडेको छ, तिमी देखाऊ मलाई। किनभनेदेखि I'm मेरो आफ्नो एउटा डिग्निटी छ भाइ।
छैन दाइ, मैले छैन भन्नु
म I'm not राइटलाई रङ, रङलाई राइट भन्ने खालको मान्छे होइन भाइ म।
छ, त्यो त छ, मान्छु म।
तिमीलाई यति लेखेर राख्नु,
तर होइन दाइ, तर लुते कुकुरले त होइन 2015मा त मेरो पनि त बुढीको पिक्चर, सुत्केरी वाइफको पिक्चर कुदाएको नि लाइफभरि होइन, होइन त्यो त मलाई पनि थाहा छ होइन, त्यो त गराएको।
त्यो एकदम रङ हो भाइ। तपाईँलाई चित्त दुख्दैन होला? तपाईँको बुढी र तपाईँको बच्चा छ भने तपाईँको कति चित्त दुख्यो होला? किनभनेदेखि उसले त मेरो उसलाई त मैले चिन्दै नचिन्ने, जान्दै नजान्ने, एकचोटि पनि कम्युनिकेसन नभएको मान्छेले मलाई त्यस्तो झट्टै त्यस्तो गर्नु मिल्छ?
तर अहिले त एसी दाइ तपाईँलाई त लुते कुकुरले त दाइ हजुर त्यस्तो म गलत रहेछु भन्छ त उसले त, अनि अहिले त मलाई मजोसँग
होइन तपाईँले एकचोटि मान्छेले यस्तो नराम्रो गरेपछि लास्टमा गएर भेटौँ, ए भाइ भेटौँ, तिमी र म लाइभ भेटौँ एकचोटि, तिमी र म भेटेर चाहिँ कुरा छिन्नौ भन्दाखेरि नभेटिकन उसले टिकटकमै गएर चाहिँ के सरी भनेर तपाईँको हुन्छ?
त्यो त हुँदैन दाइ।
सरी भन्ने कुरा चाहिँ बी सेफर then sorry. मान्छेलाई कहिले पनि तपाईँको नराम्रो कुरा गरेपछि लास्टमा सरी भन्नु मिल्दैन भाइ, सोच्नुपर्छ 10 चोटि अर्कालाई नराम्रो गर्नु।
तर होइन, तर तपाईँलाई चिनेको छैन भने ए त्यो लुते कुकुरले पनि फोटो कुदाउन चाहिँ त्यस्तो त्यो गैर कानुनी हो होइन दाइ, त्यो म मान्छु पनि होइन। अब तपाईँको अब तपाईँ हो, तपाईँलाई म लुते कुकुरले धेरै त्यो फोन गर्नु पनि गलत चाहिँ गलत हो, तर पनि आजभोलि चाहिँ आएर तपाईँको मन दुखेको छ होइन, सरी अबाउट that होइन, धेरै मन दुखेको छ, तर पनि किनकि लुते कुकुरले पनि आजभोलि चाहिँ आएर सुध्रेको छ है दाइ।
ए बाबा, ए बाबा भाइ, मेरो एउटा 9 वर्षको छोरीले त्यसलाई के गर्यो? त्यसलाई के गर्यो?
बच्चाको फोटो त कुदाउने, बच्चाको फोटो कुदाउने होइन दाइ, बच्चाको हुन अहिले त फुटेले नि फुटमेनले नि पनि मेरो 2 वर्षको छोरालाई के अरे उस भनेको छ होइन, त्यो पनि रङ हो।
त्यो होइन, त्यो पनि रङ हो, म सिधै भन्छु त्यो रङ हो। किनभने एउटा बच्चाको अहिले कुनै पनि आधारमा त्यो मेरो फोटो जुन उसले कुदाएको थियो, त्यो फोटो भनेको चाहिँ मेरो फेसबुकमा त थियो। उसलाई कुन ल र कुनले केले चाहिँ उसलाई चाहिँ लुतेलाई चाहिँ मेरो के भन्छ उसलाई चाहिँ अथोरिटी दिएर मेरो फेसबुकबाट त्यो फोटो तान्नु लाग्यो।
तर बच्चाको फोटो र बुढीको फोटो चाहिँ हाल्नु गलत हो, किनकि त्यो हाल्नु गलत हो होइन, बुढीको र बच्चाको फोटो गलत हो, रङ।
त्यो त भाइ बुढी मेरो बुढीको फोन नम्बरसम्म पत्ता लगाएर यो प्रकाश खड्काले फोन नम्बर पत्ता लगाएर बुढीको
दाइ तपाईँलाई प्रकाश खड्काको बारेमा त थाहा नै छैन। प्रकाश खड्काले आफ्नै गाउँको आफ्नै साथीको युएसमा बस्दाखेरि साथीको पैसा 50 लाख खाएर प्रकाशको बुढी भनेको मसँग रुँदै आएको पुष्पा ओली हो उसको बुढीको नाम होइन। उसले आफ्नै गाउँको पैसा प्रकाश खड्काले आफ्नै, अहिले उसको गर्लफ्रेन्ड छ तर उसको बुढी मसँग छ, उसको बुढीको दुईटा बच्चाको पढाउन नभएर नेपालमा यति बिजोग छ कि त्यो कालो भन्ने प्रकाश खड्काको होइन, सबैभन्दा टिकटकमा 2 वर्ष अगाडि कुरा हो, कालोको बुढी रुँदै मेरो लाइफमा आएको होइन।
अनि उसको अहिले गर्लफ्रेन्ड पनि छ। उसलाई जुन पठाएको युएस पठाएको ब्याङ्कमा राखेर घर पहिला माइक्रो चलाउँथ्यो उसले काठमाडौँ हुँदा, दुःख गरेर बुढीले पठायो उसलाई युएस पठायो, कालोलाई युएस पठाइसकिसकेपछि ऋण बुढाले ऋण तिर्ला भन्दा लाइभमा गिफ्ट हानेर दाइ आफ्नो बुढीको र दुईवटा बच्चाको होइन, उसको बुढीको नाम फेसबुकमा नाम पनि पुष्पा ओली खड्का छ क्या होइन, बुढीको बिजोग बनाएको उसले त।
हजुर हजुर
त्यो मैले टिकटकमा मेरो उसको बुढी आएकै मसँग रुँदा हो पहिला होइन।
हजुर
यो कालोको त कालो भनेको त पहिलादेखि नै गतिलो मान्छे त होइन होइन। कालो चाहिँ म कालोको त कुनै पनि सपोर्टै पनि गर्दिनँ कि त्यसले कुनै दिन हिजो आजभन्दा 4 वर्ष अगाडि म भाइरल हुँदाखेरि मैले राम्रो प्रोग्राम चलाउँथेँ दाइ, एसी दाइ होइन, राम्रो प्रोग्राम चलाउँथेँ।
हजुर
राम्रो प्रोग्राम चलाउँदाखेरि मेरो भाइरल भयो भनेर त्यसले मेरो वाइफको फोटो लाइभमा कुदाएको मान्छे हो भालु भनेर होइन। इभन आजसम्म मेरो वाइफले सोसियल मिडिया चलाउँदैन दाइ।
हजुर
तपाईँलाई किन ढाँटी, तपाईँले आजसम्म मेरो वाइफ अर्पण केसीको वाइफ को भन्ने थाहा छैन कुनै पनि व्यक्तिलाई, फोटो देख्यो होला तर यो भन्ने थाहा छैन होइन।
हजुर हजुर।
अनि अब अहिले अब फिटमेनले पनि त्यही गरिराखेको छ। म दाइ कसैको बिचमा छैन, तपाईँको जे छ गर्नुहोस् गर्नुहोस् होइन। तपाईँलाई म मान्छु किन मान्छु भने तपाईँको बारेमा मैले बुझेको छु।
होइन, मैले भाइ त अँ
15 वर्ष फ्रीमा काम गर्नु भनेको सानो कुरा होइन होइन, तपाईँले होइन नेपाल देशको लागि।
हजुर हजुर।
त्यही भएर पनि म तपाईँलाई एप्रिसिएट गर्छु। अर्को किनकि तपाईँहरू मेरो आफन्त पनि पर्छ होला, त्यो आङ्काजी शेर्पा भन्ने चाहिँ मेरो त्यो हाम्रो दोलखाको होइन, चरीकोटको मेरो दाई पर्छ, उनीहरूसँगै म सानोदेखि नै हिँडेको चित्रेहरूसँगै होइन। तपाईँहरूको र लुतेको बिचमा आङ्काजी भनेको एउटा उस पहिलाको सांसद हो नि त हाम्रो दोलखाको होइन, उसकै म उसँगै पछि उसकै म भाइ हो।
को आङ्काजी? आङ्काजी कुन चाहिँ? ए हजुर हजुर।
हामी चित्रे शेर्पा, हामी त्यो सबै हामी हाम्रो दोलखामा त शेर्पाहरू बढी छ दाइ होइन, पुरानो बजारमा। अनि फेरि म चाहिँ अब यो तपाईँको र यो लुते कुकुरको के छ त्यसको बिचमा मलाई कुनै पनि लिनु पनि छैन दिनु पनि छैन दाइ। तपाईँले जे गर्नुहोस् गर्नुहोस् होइन। तपाईँलाई त मैले तपाईँको बारेमा मैले राम्रोसँग पढेको पनि छ, फ्रीमा काम गरेको मान्छे, राम्रो मान्छे होइन।
हो।
तपाईँलाई हो मन दुखेको छ किनकि फ्यामिलीको पिक्चर हाल्दा मलाई पनि अहिले फिटेले मेरो 2 वर्षको छोरा लङ्गडो भन्दाखेरि मन दुख्छ होइन।
हजुर।
म पनि युएस जाँदैछु दाइ होइन, किनकि मैले पनि यहाँ चाइल्ड मिनिस्ट्रीमा केस हालेको छु, भ्यान्कोभर चाइल्ड मिनिस्ट्रीमा फिटमेन्टको लागि होइन।
अँ हजुर हजुर।
त्यहाँबाट पेपर अप्रुभ भइसकेपछि म जान्छु। तर तपाईँको बच्चाको पिक्चर, तपाईँको बुढीको पिक्चर हालेको छ भने त्यो चाहिँ फ्यामिलीलाई ल्याउनु चाहिँ लाइफमा राम्रो होइन। बुढाको रिस्क किन वाइफलाई तोक्नु, गलत हो दाइ,
होइन, त्यो त भाइ मैले सबै डाउनलोड गरेर आएको छु। मैले रङ गरेको होइन होइन।
गलत हो दाइ।
तर यस्तो हो क्या, भाइ टिकटकमा आएर मैले कसलाई गिफ्टिङ गर्छ।
तर तर
अब म तपाईँको लाइभमा आज पहिलोचोटि आएँ होइन।
तर दाइ तपाईँलाई चाहिँ म चाहिँ जसले जे भने पनि रेस्पेक्ट चाहिँ गर्छु, किनकि तपाईँले किनकि एउटा देशको गहनै हो होइन।
त्यो हजुर
तपाईँले अस्ति मैले त्यहाँ तपाईँको पिक्चर पनि देखेँ, त्यो सानो फुल कर्नलहरूसँग फोटो खिच्नु सानो कुरा होइन, एउटा सपनाको कुरा हो होइन।
हजुर
लुतेले भन्दै थियो मसँग फुल आर्मीको उसँग फोटो खिच्नु, त्यो फोटो खिच्नको लागि पनि त्यत्रो लिङ्क गर्नु, म पनि त्यही आर्मीको फिल्डबाट आएको, हरेक मान्छेको सपना एउटा ड्रिम पनि हुन्छ क्या दाइ।
हजुर।
त्यही भएर म चाहिँ तपाईँलाई किनभने तपाईँको त्यसपछि मैले तपाईँको बारेमा धेरै सोच गरेँ।
हो।
त्यसपछि मैले नेपालमा पनि हाम्रो दाईहरूलाई फोन गरेँ होइन, एउटा अब अनि त्यसपछि धेरै कुरा तपाईँको बारेमा मैले जानकारी लिएँ होइन। अब तपाईँको र अब त्यो लुतेको बिचमा चाहिँ म लुतेलाई चाहिँ सपोर्ट गर्दिनँ।
हजुर।
यदि तपाईँको बच्चा र बच्चा तपाईँको वाइफलाई फोन गरेको भने चाहिँ म एक चिम्ची पनि म सपोर्ट गर्दिनँ दाइ। तपाईँ यति हो मेरो लफडा भनेको फिटमेन्टसँग हो दाइ होइन।
होइन भाइ, होइन भाइ, होइन भाइ, होइन भाइ, होइन भाइ, मेरो बुढीलाई फोन गरेर त्यहाँ मलाई के भनेको छ भने त्यहाँ मैले त्यो बुढीलाई फोन गर्छ भने मलाई थाहा थियो, त्यसले मेरो लास कुदाउँछ मलाई थाहा थियो। मैले त्यहाँ मेरो काम गर्ने एसिस्टेन्टलाई फोन उठाउनु लागेको थियो। अनि उसले के गर्यो भनेदेखि उसले त के भनेको छ भने त्यहाँ भिडियोमा के भनेको छ भने is he okay, is he gonna commit suicide भनेको छ क्या। उस्तै मान्छेहरूलाई उसले ब्रेन वास गरेर मेन्टली केटी गरेर चाहिँ त्यो रोशन ब्रेन जस्तोलाई मान्छेलाई मार्ने मान्छे यही हो।
रोशन ब्रान्ड मार्ने, रोशन ब्रान्ड मात्र होइन, वास्तविक भनेको भेलो बाजेलाई पनि रक्सी खाएर मार्ने गीता केसी यहाँ टिकटकमा धेरै त्यस्तो छ दाइ। रोशन ब्रान्ड मात्र, रोशन ब्रान्ड त गिफ्ट हानेर मरेको हो होइन, गिफ्ट हान्दा हान्दा सबै लुटेर मऱ्यो भने रोशन ब्रान्ड मात्रै होइन कि यहाँ टिकटकमा धेरै मर्ने छन् दाइ। त्यही भएर कस्तो भने यो केसमा चाहिँ दाइ तपाईँ आफ्नो उस गर्नु वेमा चल्नु दाइ होइन।
होइन, अब यस्तो मान्छेहरूलाई भाइ, यस्तो मान्छेहरूलाई हामीले कानुनी कारबाही गरेर एयरपोर्टबाट आउँदाखेरि फुलको माला होइन, यिनीहरूलाई हात गरी लगाउनुपर्छ। म सिधै भन्छु।
तपाईँले अब होइन, म तपाईँको यो केसमा दाइ म कहिले पनि तपाईँलाई होइन, कहिले पनि म सपोर्ट त्यो फुटेको के अरे फुटेर त्यो लुतेको सपोर्टमा छुइनँ दाइ। तपाईँलाई जे गर्न मन लाग्छ, किनकि बरु मलाई सपोर्ट चाहिन्छ भने म पनि सपोर्ट गर्छु तपाईँलाई होइन। किनकि त्यो तपाईँलाई त्यो ए लुतेलाई अर्पणले सपोर्ट गर्यो त्यो चाहिँ नसोच्नु, किनकि बच्चाको र बुढीको पिक्चर हालेको छ भने म सपोर्ट गर्दिनँ दाइ, किनकि बच्चा भनेको भगवान् हो।
होइन, यस्तो यस्तो तपाईँले म पनि रङ हुनसक्छ भाइ।
हजुर
मैले रङ भयो भने भाइले भनेर सिधै भनेर एसी दाइ तपाईँ रङ छ भनेर तपाईँ मेरो एगेन्स्टमा उठ्नुहोस्।
तर एउटा कुरा भन्छु दाइ, तर तपाईँ एसी दाइ,
तर म कहिले पनि रङमा जङ्ग गयो भने कि तपाईँले भन्नुहोस्, तर म त्यस्तो खालको रङ हिँड्ने मान्छे होइन।
एसी दाइ तपाईँको घर कहाँ हो? मलाई मेरो घर कहाँ हो? मेरो घर दोलखा चरीकोट बजार हो, भिनापा नगर 10 हो।
हजुर।
म चोथाङ भन्ने मेरो तामाङ बस्तीमा हुर्केको बच्चादेखि नै होइन, मेरो साथीहरू नै बच्चादेखि नै तामाङ र शेर्पाहरू मात्रै थिए। नगए सोध्नुहोस् छैन, मेरो साथ मेरो वडा छैन, मेरो नवीन लामा हो। म दोलखा चरीकोट बजारमा हुर्केको, म मेरो साथी चित्रे शेर्पाहरू सबै मेरो ब्याजीहरू, ट्रसी शेर्पा होइन। अर्को कुरा भनेको दाइ, कस्तो हुन्छ भने फिटमेन्ट पनि रङ छ है दाइ, फिटमेन्ट पनि रङ छ दाइ। मलाई होइन दाइ, मलाई कस्तो भने दाइ सरी होइन, मलाई गिफ्टको थाहा छैन, म अर्पण चाहिँ गिफ्टमा बिक्दैन होइन दाइ होइन, तर म चाहिँ
गिफ्टको के होइन भाइ, म त तपाईँको पहिलो लाइफमा आइहालेँ, नो प्रब्लम, यस्तो गिफ्टको कुरै होइन मलाई।
होइन तर होइन दाइ, होइन दाइ, तर पनि तपाईँलाई किनै कुनै जस्तै अब तपाईँको फ्यामिलीको बारेमा, तपाईँको घर परिवारको बारेमा टच गर्नु चाहिँ त्यो इलिगल हो दाइ होइन। मैले तपाईँलाई यदि तपाईँको त्यस्तो हो भने त म फुटे उसलाई पनि सपोर्ट। तर अर्को कुरा तपाईँलाई एउटा कुरा पनि जानकारी दिन्छु दाइ, जुन तपाईँले म फिटमेन्टको नाम मिन कुमार गुरुङ हो, उसले पनि उसको नेपालमा छोरीको बिजोग छ दाइ।
हजुर।
उसले होसे दाइको हाम्रो भुटानी कम्युनिटीको जुन दिल्लीराम अधिकारी त हजुरले चिन्नुहुन्छ त, ठुलो मान्छे होइन, दिल्लीराम अधिकारीकोमा काम गर्ने होसबहादुर गुरुङ बिचरा उसको दुईवटा बच्चा टुरो बनाएर त्यो बिचरा त्यो होसेको बुढी ल्याएको क्या दाइ। फिटमेन्टले पनि क्या, फिटमेन्ट पनि राम्रो मान्छे होइन दाइ, किनकि मैले कति साथ दिएको उसको लागि, म जेलमा पर्दा पनि लडेँ दाइ उसको लागि, तर पनि लास्टमा त्यो आफ्नै गिफ्टरको पैसा खाएर आफ्नै गिफ्टरलाई डेढे भनेर ठोकिसकेपछि मैले साथ छोडेको दाइ होइन। तपाईँलाई अनेस्ट कुरा गरेँ।
होइन, तिमी भाइले त्यो के भन्छ उसलाई त्यो भित्र पढ्दाखेरि उसलाई तपाईँले बोलेकोहरू सबै मसँग छ, मैले कुरा सुनिरहेको छु, मलाई थाहा छ त्यो कुरा।
म सपोर्ट गर्छु दाइ, मैले सपोर्ट दाइ यति आँखा
तर हेर्नु भाइ, जिन्दगी छोटो छ, तपाईँ हामीले यस्तो नराम्रो कुरा नसोध्नु, कसैले भड्काएर कसैले के गरेर नगर्नु, एकजना राम्रो हुनु के तपाईँहरू राम्रो मान्छे हुनुहोस्।
हजुर दाइ, दाइ मलाई दाइ
म त यो
तपाईँको कुरा तपाईँको कुरा म हरेक कुरा म रेस्पेक्ट गर्छु, किनकि तपाईँको कुरालाई म हरेक कुरा मान्छु, किनकि दाइ तपाईँको कुरा, किनकि अर्को कुरा कस्तो भने फिटमेन दाइ not good, किनकि उसको बुढी नेपालमा मलाई केही पनि चाहिँदैन, उसको नेपालमा बुढीको डिभोर्स भएको छैन दाइ होइन।
हजुर हजुर
तपाईँले राम्रोसँग फोन गरेर भन्नु, उसको नेपालको बुढी रश्मि गुरुङ हो बिचरा दाइ, रश्मि गुरुङ
हजुर। होइन, हिजो राज गुरुङको केटीमा आएर बोलिरहेको थियो, तर ऊ बुढाबुढीमा सब भन्ने कुरा लिएर लाइभ सोसियल मिडियामा आएर यसरी बोल्ने होइन क्या। यो कहिले पनि जति शत्रु होस् यसरी नबोल्नु, किनभने बरु चित्त बुझेन भनेदेखि एउटा मिटिगेसन राखेर कुरा गरौँला होइन।
त होइन
यस्तो सोसियल मिडियामा आएर बुढीले पनि एकदम नराम्रो बोलेको थियो कि त्यस्तो गर्नु चाहिँ राम्रो होइन।
दाइ, दाइ हजुर दाइ तपाईँलाई एउटा कुरा भनौँ दाइ, दाइ तपाईँलाई एसी दाइ तपाईँलाई एउटा कुरा भनौँ, नेपाल आर्मी भनेको एउटा गरिमय पद हो नि, पोस्ट हो नि, नेपाल आर्मी भनेको एकदम हाई, तपाईँले नेपाल आर्मीको सँग, तर तपाईँले थाहा छ त्यही नेपाल आर्मीको सर्टिफिकेटलाई फेरि मैले नक्कली सर्टिफिकेट बनाएर दुरुपयोग त गर्नु पाएन नि दाइ।
हजुर हो, हजुर।
तपाईँले नपत्याए तपाईँले नेपाल आर्मीमा फोन गरेर सोध्नु, हेड क्वार्टरमा फोन गरेर सोध्नु होइन। एसी दाइ मैले गफ लगाएको भए तपाईँले खुद आफ्नो जर्नललाई फोन गरेर गर्छु, तपाईँ त चिनजानको मान्छे, जर्नलहरू कर्नलहरू फुटबलहरू छ होइन, होइन
होइन, उता के भन्छ एमबिसीको जर्नल साथी नि मेरो साथी हो।
न त्यो छ होइन, तपाईँले सोध्नु, उसले त नेपाल आर्मीको दाइ नेपाल चिन्छु चिन्छु हजुर
उहाँ पूर्ण तपाईँले चिन्नुहुन्छ युएस एमबिसीमा अहिले युएस नेपाल एमबिसीको पूर्ण ढकाल पनि मेरै साथी हो, सबै आर्मीको साथीहरू म चिन्छु होइन।
हजुर होइन, उहाँलाई चिन्छु म पूर्ण ढकाललाई होइन दाइ। म दोलखामा हुर्केर म 2000 मैले 17मा मैले कमान्डो गरेको दाइ होइन, बुझ्नुभयो। म रमेश कुमार जज साहबको म एडिसी पनि बसेको, नगरकोट शिक्षालयमा म जिमको टिचर पनि बसेको दाइ, नभए फोन गरेर सोध्न सक्नुहुन्छ अर्पण कस्तो भनेर होइन। तर पनि हाम्रो फिटमेनलाई चाहिँ नेपाल आर्मीको डकुमेन्ट पनि पुरै इलिगल बनाएको दाइ, इलिगल। त्यस्तो चाहिँ बनाउनु त एकदम तपाईँले भन्नुहुन्छ नि होइन, कालो त गलत छ, अब लुते कुकुर पनि एकदम गलत छ होला, तर फिटमेन पनि दाइ 100मा 100% गलत छ।
हजुर।
म त फिटमेन सुध्रिन्छ भने म त टिकटकै छोडेर हिँड्छु दाइ, होइन हेर्नु न, किनकि मलाई त टिकटकमा मलाई बस, म त अहिले दाइ मेरो त नाइट कलेज छ होइन, नाइट कलेज सकेर भर्खर बाहिर आएको म होइन, किनकि मैले तपाईँलाई अब किन ढाँट्ने, भर्खर मेरो कलेज सकेर मेरो हिजोदेखि कलेज सुरु भयो।
हजुर हजुर।
म फेरि क्यानाडाको ट्रेडको लाइसेन्स होल्डर दाइ, म रुफिङ भन्ने तपाईँलाई थाहा छ होला रुफिङको होइन, म रुफिङको आरसिएबिसीबाट मैले रुफिङ एसोसिएसनबाट चाहिँ मैले रेड सेल लिएको 4 वर्ष अगाडि दाइ।
थाहा छ मलाई, थाहा छ।
म यहाँको रुफिङमा ब्लू कलरको जब गर्छु होइन, किन ढाँट्ने होइन, म सिङ्गल गर्छु, ब्लू प्रिन्ट गर्छु, त्यसपछि टर्चन गर्छु, फ्ल्याट रुफ गर्छु, जुनका सबै रुफिङहरू गर्छु म दाइ।
ओके।
अहिले म त्यसको मैले मेरो अहिले कम्पनीमा जानु पर्दैन, मेरो जुम बिहान 1 घन्टा जुम मिटिङ मात्र हुन्छ दाइ होइन। मैले दुःख गरेँ, 9 वर्ष दुःख गरेँ यही कम्पनीमा, त्यही भएर अहिले मेरो जानु पर्दैन। तर पनि दाइ ऊ पनि गलत छ, फिटमेन्ट पनि दाइ गलत छ दाइ, प्लिज फिटमेन्टको पनि सपोर्ट नगर्नु
होइन, मैले भाइलाई थाहा छ, म यो टिकटकमा आएको 6 महिना मात्र भयो, म धेरै मान्छेको सङ्गत गरेको छैन, म धेरै मान्छे चिन्दैनौँ, तर लगातार एट्याक गर्ने मान्छे चाहिँ लुते कुकुर भयो। त्यस कारणले गर्दाखेरि यो मान्छेले मलाई रङ मान्छेलाई चलायो क्या भाइ, रङ मान्छेलाई चलायो यसले।
ल दाइ। दाइ मेरो चाहिँ लुतेला आजदेखि कुनै सपोर्ट पनि छैन, केही पनि छैन होइन, सपोर्ट पनि छैन, केही पनि छैन।
हजुर।
यति अब म केही कुनै पनि कुरा पनि छैन, तपाईँहरूको कुरा आफै मिलाउनु होइन। मेरो प्रब्लम भनेको चाहिँ।